हुन्छ, परमेश्वरलाई विशेष गरेर धन्यवाद भएको होस्। अनि म परमेश्वरको जीवित वचनमा तपाईहरूलाई स्वागत भन्न चाहन्छु। आज चाहिँ म विश्वासीको जीवनमा कतिचोटि तपाईँहरूलाई थाहा छ, यो गर्नुपर्छ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने कुरा कतिचोटि तपाईँहरूलाई थाहा हुन्छ, तर पनि हामी गरी पठाइहाल्छौँ है। कतिचोटि त थाहा नै हुँदैन हामीलाई। कतिचोटि चाहिँ कस्तो कस्तो खालको मात्रै हामी वचन हेर्छौँ भन्दै गर्दा जुन जुन सजिलो छ अनि जुन जुनले हामीलाई राहत मिल्छ, वास्तवमा त्यस्तो त्यस्तो वचनहरूलाई हामी धेरै प्रचार गर्ने पनि गर्छौँ है। अनि त्यही वचनहरूलाई हामी लिने पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूको बिचमा, आज म हाम्रो जीवनमा, विश्वासीको जीवनमा गर्न नहुने कार्यहरू अथवा बाइबलले चाहिँ के कुरालाई चाहिँ पापमय स्वभाव भन्छ अथवा पाप चाहिँ को कुन हो त, अनि के के गर्दा चाहिँ हामी परमेश्वरको राज्यको हकदार बन्न सक्दैनौँ भन्ने विषयमा बोल्न गइरहेका छौँ। हालेलुया, हालेलुया। तपाईँहरू अलिक अगाडि अगाडि आउनुहोस् है, यत्रो अगाडि खाली छ, पछाडि चाहिँ कुचुचु बसिरहनु भएको छ। मन्जु दिदी अलिकति यहाँ अगाडि आउनुहोस् त। हाम्रो मन्जु दिदीलाई अगाडि बोलाउनु पर्यो, म हाम्रो अर्को बहिनीलाई पनि अगाडि बोलाउनु पर्यो। तपाईँहरू आउनुहोस् है अगाडि, जो जसलाई निन्द्रा लाग्छ तपाईँहरू अगाडि आउनुहोस्, म तपाईँहरूलाई वचन आज पढ्न लाउने छु है। किनभने म देख्दैछु, म प्रार्थना गर्दैछु, तपाईँहरू निदाउनु निदाउनु आँटिसक्नु भएको छ, प्रार्थना गर्दा नै निदाइसक्नु भएको छ है। त्यस कारणले गर्दा म अगाडि अगाडि बोलाउँदैछु है। अनि यहाँनिर हामी हेर्छौँ भने तपाईँ हामी सबैलाई थाहा छ, गलातीको पुस्तक 5:19देखिको हामी आजको दिनमा 21सम्म हेर्नेछौँ। विशेष गरेर आजको वचनको शीर्षक नै यही नै छ, अनि यही वचनलाई नै मैले कोट गरेर लिएको छु। जसै गरी आज विश्वासीहरूले गर्न नहुने काम चाहिँ के के हो त भन्ने कुरालाई विशेष गरेर आज म तपाईँहरूको माझमा बोल्न गइरहेको छु। अनि यहाँनिर हामी हेर्छौँ भनेदेखिको चाहिँ के कुरा छ भन्दै गर्दा चाहिँ यहाँनिर गलाती 5:19देखिको 21मा हेर्छौँ भने पापमय स्वभावका कामहरू चाहिँ प्रत्यक्ष छन्, जो यी नै हुन्। एकजनाले साह्रो स्वरमा यो पढिदिनुहोस् न है, 19देखिको 21सम्म, जसलाई साह्रो स्वरमा पढ्न आउँछ तपाईँले पढिदिनुहोस् त एकजनाले।
गलाती 5:19 लेखेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन्, परमेश्वरको राज्यका हकदार बन्ने छैनन्।
आमेन। फेरि पनि यहाँ पछाडिको खण्डलाई हामी पढ्नेछौँ। यहाँनिर 21को चाहिँ परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। यहाँ जति पनि यहाँ माथि जे जे कुराहरू गर्नेछ नि, त्यही व्यक्तिहरूलाई चाहिँ यहाँ तल के भन्यो? परमेश्वरको राज्यको के बन्न सक्ने छैन अरे? हकदार बन्न सक्ने छैन है। यो चाहिँ के हो त भन्ने गर्दा तपाईँ हाम्रो जीवनमा पापमय स्वभावहरू हुन् है, जुन पापले चाहिँ आज परमेश्वरको राज्यको हकदार बन्न सक्ने छैन। त्यस कारणले गर्दा अब म अलिकति विशेष गरेर यहाँनिर हामी सबैलाई थाहा छ यो कुरा, प्राय प्राय हामी सबैजनालाई थाहा छ, तर पनि तपाईँ हामी कतिचोटि विश्वासलाई सजिलो बनाइ पठाउँछौँ। अनि सजिलो बनाइ पठाएको कारणले हामी के गर्छौँ? पाप गर्छौँ। अनि पाप गरेको कारण चाहिँ हामी दण्डमा पर्छौँ। त्यस कारणले गर्दा यहाँनिर हामी हेर्छौँ भने सुरुमा नै के छ भन्ने गर्दा व्यभिचार छ। अनि व्यभिचार चाहिँ के हो त भन्ने गर्दाखेरि यहाँनिर हामी सबैजनालाई थाहा छ, र पनि म अझ तपाईँहरूको माझमा म प्रश्न पार्न चाहन्छु। जसै गरी मत्ती 5:27 र 28लाई कसैले पाउनुभयो भने तपाईँहरूले पढ्न सक्नुहुन्छ। मत्ती 5:27 र 28।
मत्ती 5:27 अनि 28 लेखेको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ।
प्रभुलाई महिमा भएको होस् अनि परमेश्वरले उहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। यहाँनिर चाहिँ व्यभिचारको खण्डन चाहिँ येशू ख्रीष्टले कसरी गर्नुभयो अथवा व्यभिचारको बारेमा चाहिँ उहाँले कसरी परिभाषा दिनुभयो भन्दै गर्दाखेरि हामी यहाँनिर हेर्छौँ भने चाहिँ के छ भन्दै गर्दा, तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाट नै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। स्त्री मात्रै होइन, पुरुषसँग पनि है। पुरुषले यदि कोही स्त्रीलाई खराब इच्छाले हेर्छ अथवा स्त्रीले कोही पुरुषलाई खराब इच्छाले हेर्छ भने आज उसले चाहिँ के गरिसकेको हुन्छ? व्यभिचार गरिसकेको हुन्छ। अनि हामी यो कुरालाई पुरानो करारमा हेर्छौँ भन्ने गर्दा जसै गरी व्यभिचार चाहिँ शारीरिक रूपमा जब सम्पर्क हुन्छ तब त्यो चाहिँ व्यभिचार हुन्थ्यो। तर अनि त्यो व्यभिचार गरेको मानिसहरूलाई चाहिँ के गर्नु पर्थ्यो? हामी हेर्छौँ भने त्यो व्यवस्थाको पुस्तकले चाहिँ भन्छ ढुङ्गाले हानेर मार्नु पर्ने थियो। तर नयाँ करारमा आएर येशू ख्रीष्ट स्वयंले के कुरा भन्नुभयो भने यहाँ चाहिँ शरीरको व्यभिचार भनेर येशू ख्रीष्टले भन्नु भएन। यहाँ चाहिँ के कुरा भएको छ भने कोही स्त्री अथवा पुरुषले चाहिँ काम वासना अथवा नराम्रो सोच, नराम्रो विचारले कोही स्त्रीले कोही पुरुषलाई हेर्छ अथवा कोही पुरुषले स्त्रीलाई हेर्छ भने त्यो चाहिँ व्यभिचार हो। अनि हामी हेर्छौँ भने व्यवस्था त येशू ख्रीष्ट आए पछाडि रद्द भयो भनेर हामी धेरैजनालाई यो कुरा थाहा छ अनि भन्छौँ। तर कतिवटा कुराहरू उहाँले खारेज गर्नुभयो, तर कतिवटा कुरा चाहिँ उहाँले अझ झन् साह्रो कडा बनाएर लानुभयो। व्यभिचारको केसमा हेर्छौँ भने चाहिँ पहिला चाहिँ के थियो? शरीरको व्यभिचार थियो। तर अहिले येशू ख्रीष्ट आउनु भए पछाडि येशू ख्रीष्टले के कुरा भन्नुभयो भन्दै गर्दा शरीरको नभइकन हृदयले कोही व्यक्तिलाई काम वासनाले हेर्छ, नराम्रो नजरले हेर्छ भने त्यो चाहिँ व्यभिचार हो भनिकन वचनले भन्छन्। येशू ख्रीष्ट स्वयंले यो कुरा भन्नुभएको हो। त्यस कारणले गर्दा आज तपाईँ हामीले कोही स्त्रीलाई अथवा कोही पुरुषलाई गलत नजरले हेर्दैछौँ अथवा तपाईँ कतिचोटि तपाईँ हामीलाई असल राम्रो स्त्री देख्दै गर्दा भित्रदेखि हाम्रो हृदय जल्छ, अथवा कोही असल राम्रो पुरुषहरू देख्दै गर्दा भित्रबाट हाम्रो हृदयहरू जल्छ भने अनि उसलाई हामी नराम्रो दृष्टिकोणले हेर्छौँ अथवा पापमय स्वभावले उसलाई हेर्छौँ भने त्यो चाहिँ के हो त? व्यभिचार हो। त्यो चाहिँ व्यभिचार हो। त्यसै गरेर हामी अझै पनि व्यभिचारकै विषयमा हेर्नेछौँ। अब यहाँनिर म मर्कुस 10:11 र 12 पढ्नेछु। मर्कुस 10:11 र 12 यो कुरा भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नी पत्नीसँग विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्छ त्यसले तिनको विरुद्ध व्यभिचार गर्छ, अनि यदि स्त्रीले आफ्नो पतिसँग विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्छ भने पनि तिनले चाहिँ के गर्छ? व्यभिचार गर्छ। अघि मैले भनेको चाहिँ के हो भन्ने गर्दा त्यो चाहिँ हामी अविवाहितहरूको निम्ति अथवा त विवाहितहरूको निम्ति पनि हो, तर अब विवाहितहरूलाई पनि यति धेरै चाहिँ कडा आज्ञा येशू ख्रीष्टले दिनुभएको छ है। येशू ख्रीष्टले चाहिँ यो व्यभिचारलाई चाहिँ यति धेरै शक्तिशाली रूपमा कडाइको साथ उहाँले भन्नुभएको छ। अनि हामी यो कुरा कति यो वचनहरू थाहा नभएको कारणले हामी गलत गर्छौँ। अनि यूहन्ना सुसमाचार यूहन्नाको पुस्तकमा छ, एकजना पाँचजना श्रीमान भएको स्त्रीलाई येशू ख्रीष्टले क्षमा गर्नुभएको छ। अनि कतिचोटि चाहिँ यो वचन लिएर हामी फेरि पनि विवाह गरेर फेरि पनि अर्को विवाह गर्छौँ। त्यत्रो पाँचवटा श्रीमान भएको स्त्रीलाई त येशू ख्रीष्टले क्षमा गर्नुभयो भने हामीलाई क्षमा नगर्ने भनेर भन्छौँ। तर त्यहाँनिर चाहिँ के छ भन्ने गर्दा जबसम्म येशू ख्रीष्टलाई भेट गरेको छैन, भेट भएको छैन येशू ख्रीष्टसँग, येशू ख्रीष्टलाई भेट नहुँदै गर्दा उसले चाहिँ कतिवटासँग विवाह गर्यो? पाँचवटासँग विवाह गर्यो। तर येशू ख्रीष्टले त्यो स्त्रीलाई के कुरा भन्नुभयो भन्दा गर्दा तिमीले पाप गर्यौ, क्षमा भयो, अब उसो चाहिँ पाप नगर। येशू ख्रीष्टले चाहिँ त्यो सामरी स्त्रीलाई के भन्नुभएको छ भन्ने गर्दा, तिमीले गरेको पाप भयो, त अब चाहिँ उसो चाहिँ के नगर, पाप नगर। अनि यहाँनिर हामी हेर्छौँ भन्दै गर्दा तपाईँ हामी चाहिँ जो जो चाहिँ येशू ख्रीष्टलाई पाएर पनि यो कार्यहरू गर्छौँ भने त्यो चाहिँ के हो? व्यभिचार हो। हालेलुया, हालेलुया। हामीले येशू ख्रीष्टलाई विश्वास नगरिकन, ग्रहण नगरिकन, नचिनिकन हामीले गर्छौँ भने त परमेश्वरले क्षमा नै गर्नुहुन्छ, किनभने परमेश्वरलाई तपाईँ हामीले चिनेकै हुँदैन। तर परमेश्वरलाई चिनिकन पनि यो व्यवहार गर्छौँ भने चाहिँ येशू ख्रीष्टले भन्नुभयो यो चाहिँ के हो त? व्यभिचार हो। अनि हामी यता अघि हेर्छौँ भने गलाती 5:21 मा हामी पछाडि हेर्छौँ भने के छ? व्यभिचार गर्ने मानिसहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुनेछ कि हुने छैन? हुने छैन है, हुने छैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीले कतिचोटि यो कुरा हाम्रो जीवनमा थाहा नभएको कारणले है, कतिचोटि चाहिँ हामीले वचन जानेर पनि वचनलाई यता त्यता बारेर अथवा हामीलाई सजिलो होस् भनिकन परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ भनिकन हामी यस्तो खालको व्यवहार गर्छौँ। तर वचनले यति धेरै कडा आज्ञा गरेको छ। यहाँनिर फेरि पनि म भन्छु, उहाँले भन्नुभयो जसले आफ्नो पतिसँग विवाह विच्छेद गरेर अर्कीसँग विवाह गर्छ त्यसले चाहिँ तिनको विरुद्धमा उसले के गर्छ? आफ्नो श्रीमतीको विरुद्धमा व्यभिचार गर्छ। यदि कोही श्रीमानले आफ्नो श्रीमतीलाई त्यागेर अर्कोसँग विवाह गर्छ भने पनि उसले चाहिँ आफ्नै श्रीमतीको विरुद्धमा व्यभिचार गर्छ। अनि फेरि पनि यदि कोही स्त्रीले आफ्नो पतिसँग विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्छ भने पनि त्यसले पनि के गर्छ? व्यभिचारै गर्छ भनेर भनेको छ है, त्यसले पनि व्यभिचारै गर्छ भनेको छ। हामी यहाँनिर कोरिन्थीको पुस्तकमा पनि हेर्छौँ भने जसै गरी पावलले यही कुरालाई जोड दिएर भनेको कुरा हामी पाउँछौँ। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको म 8 देखिको पढ्नेछु 11 सम्म। यहाँ यस्तो लेखेको छ, तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। तर तिनीहरूले आफूलाई बसमा राख्न सक्दैन भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। अब विवाहितहरूलाई म कडा आज्ञा दिँदछु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो, पत्नी पतिबाट नछुटोस्, तर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पतिले आफ्नी पत्नीलाई नत्यागोस्। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यहाँनिर चाहिँ के छ भन्ने गर्दा अघि पनि हामी येशू ख्रीष्टले भनेको कुरालाई पाउँछौँ। येशू ख्रीष्ट स्वयंले के कुरा भन्नुभयो भन्ने गर्दा यदि आफ्नो श्रीमतीलाई त्यागेर अर्कोसँग विवाह गर्छ भने पनि त्यसले पनि व्यभिचार गर्छ। यदि श्रीमतीले पनि आफ्नो श्रीमानलाई त्यागेर अर्कोसँग विवाह गर्छ भने त्यसले चाहिँ के गर्छ? व्यभिचार गर्छ। अनि यहाँ पनि पावलले भन्छ यदि काम वासनामा जल्नुभन्दा विवाह गरोस् भनेर चाहिँ कसलाई भनेको भन्नुहोस् त? कसलाई चाहिँ भनेको यो चाहिँ वचन? कसलाई भनेको? खोइ बोल्ने भएन, बुझ्ने भने क्या? कसलाई भनेको भन्नुहोस् त? अविवाहितहरू र विधवाहरूलाई चाहिँ यो कुरा भनेको, जसको श्रीमान मरेको छ, जसको श्रीमती मरेको छ। यदि त्यो चाहिँ काम वासनामा जल्छ भने त्यसलाई चाहिँ बरु विवाह गरोस्। तर हामीले यही वचनलाई चाहिँ हामी के कोट गर्छौँ भन्ने गर्दा आज श्रीमानले त्यागेको अथवा श्रीमानलाई त्याग्नेहरू अथवा श्रीमती त्याग्नेलाई यही वचन हामी भन्छौँ, काम वासनामा जल्नुभन्दा तपाईँ विवाह गर्नु उचित छ भनेर पावलले भनेको छ भनेर कतिचोटि तपाईँ हामी चाहिँ विवाह गर्छौँ। तर खास यो वचन चाहिँ काम वासनामा जल्नुभन्दा विवाह गरोस् भनेर चाहिँ पावलले कसलाई भनेको? विवाह नगरेको। अनि जसको चाहिँ श्रीमान मरेको छ, जसको श्रीमती मरेको छ, त्यो व्यक्तिहरूलाई चाहिँ भनेको हो। तर यहाँनिर सम्बन्ध विच्छेदको बारेमा चाहिँ वचनले के कुरा भन्छ भन्ने गर्दा त्यो चाहिँ छुट्दै नछुटोस् आफ्नो श्रीमानसँग अथवा आफ्नो श्रीमतीसँग छुट्दै नछुटोस्। यदि छुटिहाल्यो भने त्यसले चाहिँ के नगरोस्, विवाह नगरोस्। यदि विवाह गर्यो भने चाहिँ येशू ख्रीष्टले के भन्नुभयो? त्यो चाहिँ के हुन्छ? के हुन्छ भन्नुहोस् त? व्यभिचार हुन्छ है, त्यो चाहिँ व्यभिचार हुन्छ। त्यस कारणले गर्दा आज हामी मण्डलीलाई स्पष्ट हामी सिकाउन चाहन्छौँ, हामी मण्डलीलाई स्पष्ट हामी भन्न चाहन्छौँ। के कुरा हो भन्ने गर्दा यहाँ कतिजनाको यहाँ रिलेसन, कतिजनाको श्रीमान श्रीमतीको सम्बन्धहरू बिग्रेको होला, भत्केको होला, नराम्रो होला, तपाईँहरू छुटेर बस्नु भएको होला, तर वचनले अर्को विवाह गर्ने अनुमति दिँदैन। यदि तपाईँ हामीले अर्को विवाह गर्छौँ भने चाहिँ त्यो चाहिँ व्यभिचार हो। अनि व्यभिचारलाई चाहिँ, व्यभिचारीहरूलाई चाहिँ के छ, परमेश्वरको राज्यको हकदार बन्ने अधिकार छैन। यो मैले भनेको होइन, यो वचनले भनेको, मैले न्याय गरेको होइन, यो मण्डलीले न्याय गरेको होइन, यो परमेश्वरको जीवित वचनले भनेको कुरा हो। त्यस कारणले गर्दाखेरि हामी एकदमै धेरै होसियार हुन आवश्यकता छ। हाम्रो सम्बन्धहरूमा एकदम होसियार हुन आवश्यकता छ। जसले विवाह गर्नुभएको छ, विवाह गर्नेहरूको लागि एकदमै सम्बन्धमा हामीले प्रार्थना गर्न आवश्यकता छ। अनि विवाह नगर्नेहरू जतिजना अविवाहित हुनुहुन्छ, तपाईँहरूलाई पनि कडा आदेश छ। यदि कोही काम वासनाले जल्छ भने त्यो चाहिँ व्यभिचार हो भनेर वचनले भन्छ। त्यस कारणले गर्दा आज हामी जवानहरूलाई, तपाईँहरूलाई किन हामी रिलेसनमा नबस्नुहोस्, हामी बार बार मण्डलीले किन भन्छ भन्ने गर्दा येशू ख्रीष्टले चाहिँ त्यही कुरा भन्नुभयो, यदि कोही मानिसहरू चाहिँ काम वासनाले जल्छ भने त्यो व्यभिचार हो भनेर येशू ख्रीष्टले भन्नुभएको छ वचनमा। त्यस कारणले गर्दाखेरि यदि हामी रिलेसनमा बस्दै गर्दा जवान जवानीहरूले राम्रो पवित्र मात्रै सोध्छौँ, सोध्छौँ भन्नुहोस् त? कोही व्यक्ति हुनुहुन्छ यदि रिलेसनमा बस्दै गर्दा म चाहिँ त्यो केटालाई अथवा त्यो केटीलाई राम्रै सोच विचारले मात्रै सोध्छु भन्ने कोही हुनुहुन्छ? हुनुहुन्न है, छैन कोही पनि, कोही पनि छैन। अनि कोही पनि हुन सक्दैन त्यो। यदि छु भनेर हामी भन्छौँ भने त हामी झुट हो। त्यस कारणले गर्दा यदि हामी रिलेसन, गलत रिलेसनमा हामी बस्छौँ भने तपाईँ हामीले चाहिँ के गरिरहेका छौँ? परमेश्वरलाई दुखी तुल्याइरहेका छौँ। कसरी भन्ने गर्दा व्यभिचार, हृदयले व्यभिचार गरेर। त्यस कारणले गर्दा हामी हाम्रो जवानहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो जवानीहरूलाई भन्न चाहन्छौँ, जबसम्म परमेश्वरको योजना प्रकट हुँदैन तबसम्म तपाईँले कोही व्यक्तिलाई नअँगाल्नुहोस्, कोही व्यक्तिलाई तपाईँहरूले नजिक नपार्नुहोस्। हामीले बार बार मण्डलीलाई भन्ने कुरा यही हो, किनभने हामी परमेश्वरले क्षमा गर्नुहुन्छ, ठिक छ, परमेश्वरबाट आएको हो भने बस्नुहोस् रिलेसनमा भनेर मण्डलीले कहिले पनि हामी झुटो कुरालाई अगाडि बढाउँदैनौँ, सजिलो हुने कुरालाई हामी कहिले पनि तपाईँहरूलाई भन्दैनौँ। तर यदि वचनले अनुमति दिन्छ भने हामी मण्डलीले रोक्दैनौँ, पास्टर अगुवाले रोक्दैनौँ। तर यदि वचनले अधिकार दिँदैन भने हामी मण्डलीले पनि त्यो कुरालाई अधिकार दिँदैनौँ। किन हामी जवानहरूलाई, जवानीहरूलाई एकदमै धेरै फोर्स गर्छौँ, तपाईँहरू गलत रिलेसनमा नबस्नुहोस्। कतिचोटि लाग्छ होला गलत रिलेसन भन्ने गर्दा म असलै गरेको छु त कसरी हामी चाहिँ गलत भयौँ भन्ने पनि लाग्छ। तर रिलेसनमा बस्नु भनेकै गलत हो है, रिलेसनमा बस्नु भनेकै गलत हो। यहाँ धेरैजना जवानीहरू हुनुहुन्छ, यहाँ जवानहरू हुनुहुन्छ, तपाईँहरू राम्रो राम्रो हुनुहुन्छ, राम्रो प्रभुको सेवा गर्नको लागि तपाईँहरू शक्तिशाली, भोलिको दिनमा हामीलाई भन्दा शक्तिशाली सेवा गर्ने तपाईँहरूमा त्यो कुरा छ। हामीलाई भन्दा शक्तिशाली प्रभावशाली सेवा तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा जवानहरू माथि उठ्दै गर्दा पनि कतिचोटि जवानीहरूको हृदय जल्न सक्छ। कतिजना जवानीहरू माथि बढ्दै गर्दा जवानहरूले देख्दै गर्दाखेरि चाहिँ त्यो हृदयहरू जल्न सक्छ। अनि लाग्छ कतिचोटि यो चाहिँ मेरै हो कि भन्ने पनि लाग्छ हामीलाई है। हेर्दै गर्दा सुरुमा यो त परमप्रभुले दिएको हाडको हाड नाताको नाता भनेर पुरा हामीलाई लाग्छ। तर होसियार हुनुहोस् जवान जवानी, कन्फर्म हो यो कुरा हुँदैन, हुँदैन। देख्नु बित्तिकै कोही व्यक्ति पनि आफ्नो हुँदैन है। यो त मेरो सबै हृदयको कुरा बुझ्ने भनेर पुरै हामीलाई पहिला पहिला त्यति धेरै लाग्छ, मक्कै लाग्छ। विश्वासीको विवाह, पवित्र विवाह गरेको घटनाहरू तपाईँहरू खोज्नुहोस् जवान जवानीले।
यस्तो तथ्याङ्कहरू खोज्नुहोस्, धेरै पवित्र विवाह गरेको डिभोर्स भएको छ। केही केही पवित्र विवाह भएको मात्रै, थोरै मात्रै के भएको छ, टिकेको छ है। जति पनि तपाईँहरूले हेर्नुहोस्, थुप्रो चुनौती छ क्रिस्चियनको विवाह है। एउटा यो चाहिँ हिन्दूको जस्तो जोक होइन, हिन्दूको जस्तो राम्रो देखो हो, यो चाहिँ ठिकै होला भन्ने लाग्छ, गरिन्छ होला, राम्रै पनि हुन्छ हिन्दूमा, तर परमेश्वरमा चाहिँ त्यो कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि जवानहरूलाई हामी एकदमै कडा आज्ञा दिन्छौँ। तपाईँहरूको यदि कसैको गलत रिलेसन छ, तपाईँ रिलेसनमा बस्नु हुँदैछ भने तपाईँहरू आजको दिनबाट नै तपाईँले यो कुरालाई त्याग्नुहोस्, त्याग्नुहोस्, त्याग्नुहोस्। तपाईँ त्यो रिलेसन त्याग्दै गर्दाखेरि हार्ट एट्याक हुनुभयो भने हामी मण्डलले प्रार्थना गरेर तपाईँलाई बौराउँछौँ। यो मण्डलले ग्यारेन्टी लिन्छ यो हो। तपाईँहरू हाँस्दै हुनुहुन्छ। यदि गलत रिलेसनलाई चाहिँ त्याग्दै गर्दा तपाईँहरू हार्ट एट्याक हुनु भने मलाई फोन गर्नुहोस्, म प्रभुमा विश्वास गरिकन भन्छु, बौराउँछु म प्रार्थना गरेर है। त्यस कारणले गर्दाखेरि व्यभिचार चाहिँ कसरी हुन्छ अरे भन्नुहोस् त, हाम्रो जवानहरू भन्नुहोस् त एकचोटि। हेरेर सोचेर नै हुन्छ है। किन हामी यो मण्डलीमा एकदम कडा साथ यो कुरालाई लाँदैछ भन्दै गर्दाखेरि हरेक मान्छेको भविष्य यही गलत रिलेसनको कारण के भएको छ, नरकमा पसेको छ है। हरेक विश्वासीहरू, मान्छेहरू धन सम्पत्ति नहुँदै गर्दा त आज धन छैन, सम्पत्ति छैन, भोलि कमाउन सक्छ। आज गरिबले फरक पार्दैन क्रिस्चियनलाई, भोलि ऊ धनी बन्न सक्छ। आज ऊ नजान्ने एकदमै के छ, बुबो छ, तर भोलिको दिनमा ऊ जान्ने हुन सक्छ। आज ऊ एकदम रोगी छ, भोलिको दिनमा ऊ चङ्गाइ पाउन सक्छ। तर विवाह भन्ने कुरा चाहिँ यस्तो हो, एकचोटि विवाह गरे पछाडि अर्कोचोटि चाहिँ विवाह नै गर्न मिल्दैन है। यदि कि त मरै पर्यो, अब मर्स भनेर त फेरि आफ्नो श्रीमान श्रीमती मर्स भनेर त कसैले बिहा गरेको हुँदैन, कि त मरै पर्यो है। त्यस कारणले गर्दा एकदमै धेरै यो येशू ख्रीष्टले एकदम धेरै के गर्नु कडा आज्ञा दिनुभएको छ। त्यस कारणले गर्दा एकदमै धेरै यो मण्डलीले जान्नुपर्छ। मण्डलीले यो कुरा जानेर मात्रै हुँदैन, व्यवहारिक रूपमा चाहिँ यो तपाईँ हामीले लागू गर्नुपर्छ, अनि मात्रै तपाईँ हामी स्वर्गको राज्यको हकदार बन्न सक्छौँ। हालेलुया, हालेलुया। विवाहको बारेमा म तपाईँलाई अझै जोड्न चाहेँ, यो व्यभिचार चाहिँ नि सेवकाईलाई, हरेक सेवकाईलाई ढाल्ने भनेको चाहिँ व्यभिचार चाहिँ सबैभन्दा शक्तिशाली हो दुष्ट आत्माहरू मध्येमा पनि है। जस्तो नि म सेवक, मलाई भूत आत्माले सतायो, मलाई प्रार्थना गरिदिनु भयो, छुटकारा भए, मेरो केही इज्जतहरू घट्छ? घट्दैन नि। तर म सेवक एकचोटि चाहिँ व्यभिचारमा फस्यो भने नि जतिसुकै शक्तिशाली सेवा गरौँ, त्यो इज्जत पनि आउँदैन, त्यो मान पनि बढ्दैन, परमेश्वरको नजरमा परिसकेको हुन्छ। बुझ्नुभयो? त्यही भएर व्यभिचारलाई हामी यति धेरै गलत रिलेसनलाई किन मण्डलीमा यति धेरै जोड दिइरहेको छौँ भन्दै गर्दा नि, एकचोटि सिद्धे पछाडि नि, एकचोटि व्यभिचारमा फसे पछाडि त्यो सेवकहरू उठ्न सक्दै सक्दैन, उठ्न सक्दै सक्दैन। ऊ नैतिक रूपमा पनि पतन हुन्छ, परमेश्वरको नजरमा पनि ऊ पतन हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो चाहिँ एकदमै धेरै मण्डलीमा एकदमै धेरै तपाईँहरूलाई हामी यही कुरा भनेको भनेकै गर्छौँ, भनेको भनेकै गर्छौँ। कति तपाईँहरूलाई कति मान्छेले ए यो चाहिँ यही हो, तेरै हो करङ, तेरै हो भनेर भनिदियो भने तपाईँहरू विश्वास नगर्नुहोस् है। जब समय आउँछ परमेश्वरले बतासहरूबाट भने खोजेर भए पनि तपाईँहरूको आफ्नो मान्छेहरू जोड्नुहुन्छ। हालेलुया। आफ्नो श्रीमान आफ्नो श्रीमती नभेट्दै गर्दा पनि, संसारमा नहुँदै गर्दा नि परमेश्वरले कहाँबाट ल्याउनुहुन्छ त्यो थाहा छैन, परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दा एकदमै धेरै मण्डली परिवार, मण्डली, हामी जवान जवानी, हाम्रो छोराछोरीलाई दिने शिक्षा, सबै हामीले चाहिँ यो कुरामा एकदमै धेरै कडाइको साथ जान्नै पर्छ। यो मण्डलीले कडाइ गरेको होइन, यो येशू ख्रीष्टले कडाइ गर्नुभएको हो, यो परमेश्वरले कडाइ गर्नुभएको हो। त्यस कारणले गर्दा परमेश्वरले कडा गरेको ठाउँमा हामी मण्डलीले फुक्का गर्न सक्दैनौँ। परमेश्वरले फुक्का गरेको ठाउँमा हामी मण्डलीले कडाइ गर्न सक्दैनौँ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि कति कतिजनालाई त दुःख होला यो कुराले। गलत रिलेसन छ भने छोड्नै पर्छ, छोड्नै पर्छ। म त यही भन्छु, छोड्नै पर्छ, छोड्नै पर्छ। यदि तपाईँले मैले भनेको कुरालाई टेर्नु भएन भने परमेश्वरले न्याय गर्नुहुन्छ, गर्नुहुन्छ। मेरो छोरीलाई त भन्नु लगाएकै थिएँ मैले, तैँले यो वचन त सुनेकै थिइस् भनेर भोलिको दिनमा एक भाटा भेट्ने ठाउँमा चार भाटा भेटी पठाइछ। वचन चाहिँ सुने पछाडि, वचन सुने पछाडि चाहिँ नि त्यागेन भने, छोडेन भने एक भाटा भेट्ने ठाउँमा चार भाटा भेटिन्छ, हेर्नु। त्यस कारणले गर्दाखेरि जतिजना हामी यो कुरामा छौँ, म एकदम धेरै आग्रह गर्छु, तपाईँहरू यो कुरामा नलाग्नुहोस्। हालेलुया, हालेलुया। तयारी हुनुहुन्छ? जवानहरू तयारी हुनुहुन्छ? जवानहरू तयारी हुनुहुन्छ? फेरि भोलिको दिनमा अहिले चाहिँ आमेन आमेन भन्नुहुन्छ। यसो राम्रो गाएको जवानहरू देख्दै गर्दा, राम्रो गिटार बजाएको जवानहरू देख्दै गर्दा, राम्रो नाचेको जवानहरू देख्दै गर्दा है, राम्रो आराधना गरेको जवान जवानी देख्दै गर्दा मन नजलाउनु है कसैले पनि। त्यो पाप हो, त्यो त पाप हो है, जलाउनु हुँदैन। राम्रो अनुहारै भए पनि जलाउनु, व्यवहारहरू राम्रै भए पनि त्यो जलाउनु हुँदैन है। हामी जलाउनु हुँदैन। परमेश्वरले तपाईँले हेरेको भन्दा 10 गुणा बढ्ता राम्रो परमेश्वरले दिनुहुन्छ। हालेलुया। तपाईँले हेरेको र तपाईँले चुज गरेको भन्दा 10 गुणा बढ्ता राम्रो चाहिँ परमेश्वरले तपाईँको लागि जुटाउनुहुन्छ। त्यस कारणले गर्दा त्यो कुरालाई त्याग्नुपर्छ। हामीले हेर्दा बाहिरी रूपमा हेर्छौँ, तर परमेश्वरले हाम्रो लागि बनाइदिनु भएको भित्रबाट बनाइदिनु भएको हुन्छ है। भित्रबाट सबै कुरा मिलाएर बनाइदिनु भएको हुन्छ। त्यस कारणले गर्दा जहिले पनि तपाईँ हामी यो कुरामा होसियारी हुनुपर्छ। तर यो कुरा भन्नु भनेर जवानहरू साह्रै यो मण्डलीमा त कडा रहेछ है भनेर फेरि अर्को हप्तादेखिको आउनु छोड्नुहुन्छ होला। छोड्नु भए पनि केही छैन है, केही छैन। हामी कोही व्यक्तिहरूलाई पाप गरेर पाप गर्नुहोस् भनेर हामी भन्दैनौँ, अनि तपाईँहरू हामीलाई छोड्नुहुन्छ भनेर हामी त्यो कठोर कठोर वचन पनि हामी लुकाएर राख्दैनौँ। जुन जुन कठोर वचन छ, त्यही त्यही वचन चाहिँ हामी यो मण्डलीमा दिन्छौँ। त्यो वचनले चाहिँ काट्छ, छाँट्छ। जो जो काटेर छाँटेर आउँछ, त्यो चाहिँ प्योर हुन्छ। हालेलुया, हालेलुया। जो जो काटिन्छ, जो जो छाँटिन्छ, त्यो चाहिँ प्योर हो। भोलिको दिनमा स्वर्गमा भेडाहरूको पनि परमेश्वरले के गर्नुहुन्छ? गोठालेहरूलाई त लेखा लिनुहुन्छ। अनि त्यो बेला चाहिँ गोठालेहरू पनि मक्ख पर्नु पाऊँ न, कम्तीमा पनि गर्व गर्नु पाऊँ के हो, तैँले बनाएको यो छोराछोरी चाहिँ ठिक भयो भनेर परमेश्वरले भन्नुभयो भने कति आनन्द कुरा छ गोठालेहरूलाई। मण्डलीभरि त मान्छे छ, यसो परमेश्वरले छाम्नु हुँदाखेरि सबै त्यो ढोकाबाट बाहिर पठाइदिनु भयो भने, कोही भएन भने त गोठाले त्यहाँ उभिएको उभिएको गरेर के गर्नु? केही छ? केही छैन। तर थोरै विश्वासी होस्, तर जतिजना ढोकाभित्र पसेको छ, सबै विश्वासीहरू ढोकाभित्र अटे भने त गोठालेलाई पनि कति आनन्दको कुरा छ स्वर्गमा है। त्यस कारणले गर्दाखेरि एकदम धेरै तपाईँहरू यो कुरामा होसियारी हुनुहोस्। मैले व्यभिचारलाई चाहिँ मैले धेरै किन भन्दै गर्दा व्यभिचार अपवित्र कुरालाई चाहिँ हामी धेरै नै फोकस गर्छौँ, किनभने यही कुराले चाहिँ तपाईँ हाम्रो सेवकाई बिगार्छ, यही कारणले तपाईँ हामी चाहिँ न्यायमा पर्छौँ। त्यस कारणले गर्दा अब अर्को छ अपवित्रता है, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी है। हामी यो के अरे अपवित्र लम्पटपना हामी हेर्छौँ भने थाहा छ अपवित्र कसरी हुन्छ भन्ने गर्दा आज मैले अघि नै भनिसकेँ। हामी यहाँनिर हेर्छौँ भने मर्कुस 7:20 देखिको हामी 23सम्म हेर्छौँ भने के कुरा छ भन्ने गर्दा अपवित्र बारेमा चाहिँ बाहिर खाएको कुराले अपवित्र पार्दैन, तर भित्रबाट निस्केको कुराले चाहिँ अपवित्र पार्छ भनेर येशू ख्रीष्टले चाहिँ सदुकी र फरिसीहरूलाई भनेको कुरा हामी पाउँछौँ है। त्यहाँनिर सदुकी र फरिसीहरूले चाहिँ येशू ख्रीष्टको चेलाहरूले चाहिँ कतिजना चाहिँ हातै नधुई खाएको हामी पाउँछौँ है। पाउँदै गर्दा चाहिँ त्यहाँ सदुकी फरिसीहरूले चाहिँ येशू ख्रीष्टलाई आएर के कुरा भन्छ, हे प्रभु, तपाईँको चेलाहरूले त के हो यस्तो, हातै नधुई खाए त यो अपवित्र भएन र भनेर भन्छ है। त्यति बेला यहुदी परम्परा अनुसार चाहिँ के थियो भन्दै गर्दाखेरि जब चाहिँ मानिसहरू हाट बजारबाट आएर आउँदै गर्दा पनि आइसके पछाडि पहिला चाहिँ नुहाउँथे, सफा हुन्थे। अनि कोही व्यक्तिहरू बाहिर आयो भने त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ माटोको घैलामा पानी बाहिर राखिदिन्थ्यो। अनि त्यसै गरी त्यो पानीले चाहिँ बाहिरबाट आउने मान्छेको हात धोएर, खुट्टा धोएर जब उनीहरू भित्र पस्थे अनि खाजाहरू खान्थे। अनि येशू ख्रीष्टको चेलाले चाहिँ त्यो कुराहरू नगरी, हातहरू नधुइकन के गरेछन्? खाएछन् उनीहरूले के हो, होइन? अनि सदुकी र फरिसीहरूले भने, खोइ त चेलाहरूले त अशुद्ध भएर खाए त, यो अशुद्ध होइन र भनेर भन्यो। अनि येशू ख्रीष्टले चाहिँ त्यति बेला के कुरा भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ खाएको कुराले अशुद्ध पार्ने भन्दा पनि भित्रबाट बाहिर निस्केको कुराले चाहिँ अशुद्ध कुरो पार्छ, अशुद्ध कुरो हुन्छ। अनि तिमीहरूको हृदयमा जे कुरा छ त्यही कुरा बाहिर निस्किन्छ भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि हामी चाहिँ अपवित्र कसरी हुन्छौँ भन्दै गर्दा, लम्पटपना कसरी हुन्छ भन्दै गर्दा, जब जब तपाईँ हामी चाहिँ सोचाइहरूमा खराब सोच्छौँ, विचारहरू हाम्रो खराब हुन्छ, हेराइहरू हाम्रो खराब हुन्छ है। हामी नैतिक रूपमा लम्पटपना भनेको चाहिँ वास्तवमा हेर्छौँ भने नि व्यभिचारमा एकदमै नैतिक रूपमा गिरेकोलाई चाहिँ हामी लम्पटपना भन्छौँ है। बाइबलले यही परिभाषा गर्छ। एकदमै धेरै अशुद्ध कुराहरूमा नैतिक पतन भएकोहरू चाहिँ के हो त? लम्पटपना हो। यी व्यक्तिहरू पनि परमेश्वरको राज्यको हकदार हुँदैन भनेर वचनले भन्छ। अब अर्को कुरा मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी हामीलाई थाहा छ। मूर्ति पुज्ने कतिले चाहिँ घन्टी हल्लाएर पूजा गरिरहेको हुन्छ, त्यो पनि एउटा मूर्ति पूजा हो। अर्को कुरा हाम्रो हृदयको मूर्ति पूजा पनि हुन्छ है, मूर्ति पूजा पनि हुन्छ। जसै गरी नि पास्टरलाई देख्दै गर्दा चाहिँ बेसरी डर लाग्ने है, मण्डलीमा आउँदै गर्दा चाहिँ डर लाग्ने, परमेश्वरसँग चाहिँ नडराउने, त्यो पास्टरलाई मूर्ति पूजा बनाइरहेको छ विश्वासीहरूले है, त्यो अगुवालाई मूर्ति पूजा बनाइरहेको छ। परमेश्वरसँग नडराउने व्यक्ति चाहिँ किन मानिससँग डराउनु है? हाम्रो हृदयको कतिचोटि चाहिँ मूर्ति पूजाहरू हुन्छ है, हृदयमा गरिने, कतिचोटि चाहिँ बाहिर, कतिचोटि चाहिँ भित्र। कतिचोटि चाहिँ हामीलाई लाग्छ हाम्रो पहिला पहिलाको हाम्रो बानी व्यवहार हुन्छ नि, म त त्याग्नै सक्दिनँ, यो त मेरो पहिलादेखिको लागेको बानी। कसैलाई रिसिने बानी छ भने यो मेरो पहिलादेखिको म यस्तै थिएँ भन्थ्यो भने चाहिँ त्यही रिसलाई मूर्ति बनाएको बनाएकै है। कसैको कमजोर छ भने ए म त पहिलादेखिको यस्तै अरे भन्यो, त्यही कमजोरलाई मूर्ति बनाएको बनाएकै। यिनीहरू पनि के हो त? मूर्ति पूजा हो। अर्को तन्त्र मन्त्र हामीलाई सबैलाई थाहा छ। हामी पुरानो करारमा पनि हेर्छौँ भन्दै गर्दा तन्त्र मन्त्र गर्ने बेसरी मानिसहरू पाउँछौँ है, बेसरी मान्छेहरू तन्त्र मन्त्र गर्ने पाउँछौँ। अनि तन्त्र मन्त्र गर्ने त हामीलाई थाहा छ नि त, धामी जैसी के के भन्छ नि होइन, हामीले बुझ्ने भाषामा उनीहरूले तन्त्र मन्त्र गरे भनेर भन्छ, मोहनी लगाए भन्छ है, जादुगिरीहरू गरे भन्छ, जादुहरू गरे भनेर हामी सबैलाई थाहा छ यो कुरा। तन्त्र मन्त्र गर्ने व्यक्तिहरू पनि, यो मूर्ति पूजा गर्ने व्यक्तिहरू पनि परमेश्वरको राज्यको हकदार बन्ने छैन। अर्को दुश्मनी, खालि दुश्मनी भनेको चाहिँ हामीलाई थाहा छ। जसै गरी हामी हेर्छौँ भने वचनमा पनि कैन र हाबिलको बिचमा चाहिँ त्यहाँ दुश्मनी भएको छ है। अनि हाबिलले चाहिँ कैनलाई के गर्यो? मारेको छ। त्यो दुश्मनीको कारणले मारेको। यदि कोही दुश्मनी गर्छ भने पनि त्यो पनि परमेश्वरको राज्यको हकदार बन्न सक्ने छैन। अर्को कुरा हामी हेर्छौँ भनेदेखिको झै झगडा, कतिलाई चाहिँ झै झगडा बेसरी गर्न मन लाग्छ है, झै झगडा गर्ने बानी हुन्छ कतिजना व्यक्तिको, बिना काममा पनि झगडा गरिराख्ने मन हुन्छ। त झगडा गरेन भनेदेखिको उसको भातै पच्दैन। कतिको चाहिँ बानी यही हुन्छ, यो चाहिँ बानी नै लागेको छ धेरैजना हाम्रो विश्वासीहरूको पनि यो बानी छ, झगडा गरिराख्नु मन लाग्ने, घरि श्रीमान श्रीमतीसँग झगडा गर्नु मन लाग्ने, घरि श्रीमानसँग झगडा गर्नु मन लाग्ने, घरि छोराछोरीसँग झगडा गर्नु मन लाग्ने, घरि मण्डलीसँग झगडा गर्नु मन लाग्ने, कतिको बानी छ यो, थुप्रैको छ है। कोही कोही मात्र यो कुराबाट अलग छ। मण्डलीमा झगडा नगरे पनि परिवारमा झगडा गर्ने मान्छे छ कोही, कोही घरमा झगडा नगरे पनि मण्डलीमा झगडा गर्ने व्यक्ति छ। तर यो झै झगडा गर्ने व्यक्तिहरू पनि परमेश्वरको राज्यको हकदार पाउने छैन भनेर भन्छ। अर्को ईर्ष्या, क्रोध, यो क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा पियकपन, अश्लील मोज मजा, यी सबै कुरा गर्ने व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यको हकदार बन्ने छैन भनेर वचनले तपाईँ हामीलाई भन्दछ। अब यहाँनिर म पहिलो कोरिन्थी, यो चाहिँ मैले तपाईँहरूलाई भने, अब म यसलाई व्याख्या गर्दै गर्दै थुप्रो छ वचन, तर पनि म तपाईँलाई केही वचनहरू चाहिँ म भन्दै भन्दै लान्छु। पहिलो कोरिन्थी 6 अध्याय तपाईँले यो समय खोल्न सक्नुहुन्छ। यहाँनिर यता जुन पापमय स्वभाव छ, यता विश्लेषण गरिदिएको हामी पाउँछौँ, व्याख्या गरेको कुरा पाउँछौँ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9देखिको म 9देखि 9 र 10लाई पढ्छु। यहाँ यस्तो लेखेको छ, अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिक, मैले अघि जोड्दै थिएँ, नैतिक रूपमा पतन भएकाहरू, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू। कतिजना व्यक्तिहरूलाई समलिङ्गीको बारेमा थाहा छैन, तर वचनले स्पष्ट भन्छ समलिङ्गीहरू पनि परमेश्वरको राज्यमा हकदार हुने छैन। अनि पुरुषगामीहरू, चोरहरू है, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटेराहरू परमेश्वरको राज्यको हकदार हुने छैन। अनि यहाँनिर हामी हेर्छौँ भने चाहिँ चोरहरू, चोर्नेहरू पनि है। अनि कतिचोटि तपाईँ हामी चाहिँ कतिचोटि चाहिँ अर्काको बारीको फलफुल मात्रै चोरेको जस्तो लाग्छ, तर त्यो होइन। कतिचोटि चाहिँ तपाईँ हामीले परमेश्वरको दशांश भेटीहरू पनि चोरिरहेको हुन्छौँ है। चोर्नु भएपछि हामीलाई थाहा छ, कतिचोटि चाहिँ हामी मानिसहरूको बारीहरूमा फलेको फलफुल पनि चोर्छौँ, त्यो पनि चोर्नु नै हो। कतिचोटि मान्छेको धन सम्पत्ति चोर्छौँ, त्यो पनि चोर्नु नै हो। तर मलाकीको पुस्तकले स्पष्ट भन्छ, दशांश भेटी पनि चोर्नुलाई चाहिँ चोर्नु नै हो है। दशांशहरू नदिनु परमेश्वरलाई पनि, मण्डलीलाई नदिनु पनि, त्यो पनि के हो त? चोर्नु नै हो। अनि यो चोर्नेहरू चाहिँ परमेश्वरको राज्यको हकदार बन्ने छैन भनेर वचनले भन्छ। अर्को कुरा लोभीहरू, कतिजनाको हृदय चाहिँ साह्रै लोभ हुन्छ है, हाँस्दै हुनुहुन्छ, को को हुनुहुन्छ यसरी लोभी है, परमेश्वरलाई दिनुपर्ने कुरा होला। अनि धेरैजना मान्छेले चाहिँ दशांश मात्रै भनेर भन्छ, दशांश मात्रै होइन, परमेश्वरलाई चाहिँ दशांश चाहिँ हाम्रो प्रार्थनाको दशांश पनि दिन सक्नुपर्छ है, आराधनाको दशांश पनि दिनुपर्छ। अनि साह्रै कहिले हामी चाहिँ कहिले कहिले धेरै चाहिँ, तर अहिले हामी हेर्छौँ भनेदेखिको चाहिँ सम्पत्तिहरूमा धेरै मान्छेहरू लोभिएको कुरा पाउँछौँ। लोभिँदै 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 एक दिन गएर ठुलो खाडलमा पसेको थुप्रो विश्वासीको गवाही छ। एकजना दिदीले भन्नुहुन्थ्यो, म त करोडपति, तर करोडपति हुनुलाई अझै अरबपति हुनुलाई ठुलो बिजनेस गर्नुभएको अरे, होटल गर्नुभएको अरे, बाहिरको काठमाडौँ भएको जग्गा पनि सिधेर ऋणमा छु भनेर भन्नुहुन्थ्यो योभन्दा 2 वर्ष 1.5 वर्ष जति अगाडि। अनि हामी विश्वासीहरू लोभी भएर नि कमाउने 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 भन्ने धन्दा मात्रै लाग्नु हुँदैन है। एकदमै धेरै होसियारी हुनुपर्छ, कमाउनु पनि पर्छ, तर परमेश्वरले जति दिनुहुन्छ त्यो कुरामा सन्तुष्टि पनि हुनुपर्छ। हामी पैसाको पछि मात्रै लाग्नु हुँदैन, पैसाको पछि मात्रै कहिल्यै लाग्नु हुँदैन। परमेश्वरले जति स्वर्गबाट दिनुहुन्छ त्यति नै हो हाम्रो, त्योभन्दा बढ्ता केही पनि होइन। यदि त्योभन्दा बढ्ता हामीसँग छ भने एक दिन परमेश्वरले खोज्नुहुन्छ। त्यस कारणले गर्दा हामी पैसा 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 भनेर पैसालाई चाहिँ मूर्ति पूजा बनाउनु हुँदैन। पैसा चाहिन्छ, तर पैसा चाहिँ साधन मात्रै हो। साध्य पैसालाई साध्य बनाउनु चाहिँ तपाईँ हामी मानिस हौँ है। यदि त्यो पैसालाई हामीले यहाँ किल्ची भने त्यो केही हो त? केही होइन, त्यो त साधन हो। किल्चिँदा पनि त्यसले आइहाल्छ नि भन्दैन, त्यसलाई जलाउँदा पनि केही हुँदैन, त्यो त एउटा साधन मात्रै हो। तर जब त्यो पैसालाई हामी असल तरिकाले चलाउँछ भने त्यो साध्य बन्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ आज पैसाको पछि मात्रै लाग्नु होइन, पैसालाई सही तरिकाले सदुपयोग गर्नु सक्ने हुनुपर्छ। हामी कतिचोटि विश्वासीहरू, धेरै विश्वासीहरू पैसा पैसा भनेर ठुलो ठुलो खाडलमा परेको थुप्रो गवाईहरू हामीले सुनेका छौँ। त्यस कारणले गर्दा त्यति साह्रो लोभी भएर पनि जानु हुँदैन। अब अर्को यो मतवालाहरू, मतवाला चाहिँ के हो, को हो भन्नुहोस् त लु? मतवालाहरू चाहिँ को हो? हँ? मतवालाहरू चाहिँ को हो भन्नुहोस् त? पिएर खाएर मात्ने मान्छेहरू होइन, हो कि होइन भन्नुहोस् त? हो। पिउने टन्न, खाने टन्न, अनि लडिनेलाई चाहिँ के भन्छ बाइबलले? मतवाला भन्छ। तर कतिचोटि विश्वासीहरूको यो सोच छ, खाँदैमा पिउँदैमा केही हुँदैन भनेको छ त पावलले भनेर भन्छ। तर यही कुरालाई हामी हेर्छौँ भन्ने गर्दा पहिलो कोरिन्थी 10:31 ले भन्छ, खाँदै जे खाए पनि जे गरे पनि परमेश्वरको महिमाको निम्ति गर भनेको छ। यदि हामी जाँड रक्सी खाएर बेसरी टिल्ल भएर म यहाँ आएर वचन प्रचार गरेँ भने परमेश्वरको महिमा हुन्छ? हुन्छ भन्नुहोस् त? हुन्छ? मैले गाँजा धतुरो बेसरी खाएँ पिएँ र यहाँ आएर चाहिँ प्रभुको वचन प्रचार गर्दैछु भने के परमेश्वरको महिमा हुन्छ त मेरो जीवनबाट? हुँदैन। अनि हामी यो कुरालाई धेरैचोटि है खालि दाखरस खायो भनेको छ, उए खाएको छ त हामी खानुहुन्छ भनेर विश्वासले धेरै गलत प्रचार गर्छ। तर दाखरस खाएको चाहिँ के को थियो भन्ने गर्दा बाइबलमा हेर्छौँ, तपाईँले यशैयाको पुस्तक मजाले खोजेर हिँड्नुहोस्। यता अगाडि नयाँ करारमा यो चाहिँ धेरै नयाँ करारमा छ दाखरसको बारेमा। त्यो चाहिँ एउटा अङ्गुरको जुस, जब अङ्गुरहरू पाक्थ्यो दागबारीमा, अनि अङ्गुरहरू पाके पछाडि चाहिँ के गर्थ्यो, बटुल्थ्यो, त्यसलाई सफा गरी धुन्थ्यो। धुइसके पछाडि चाहिँ उनीहरूले चाहिँ के गर्थे, एउटा बट्टामा अथवा केमा जम्मा गर्थे। जम्मा गरेर लगभग पनि 7 दिनदेखिको 10 दिनसम्म त्यहाँ राख्थे भनेर भन्छ। अनि त्यस पछाडि चाहिँ निकाल्थे, निकाले पछाडि त्यसको रस खान्थे भनेर हामी बाइबलमा हेर्छौँ पुरानो करारमा। खास दाखरस भनेको चाहिँ त्यो है। तर हामी चाहिँ पुरा रक्सी वाइन खानुहुन्छ, जाँड खानुहुन्छ, बियर खानुहुन्छ भनेर पुरा हामी प्रचार गर्छौँ। यहाँनिर स्पष्ट भनेको छ, मतवालाहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुने छैन भनेको छ नि वचनले। अन्त खाएपछि हामी मातिने नै हो, त्यो मताउने कुरा हो। त्यस कारणले गर्दा खाने पिउने कुरामा वचनले भन्छ जे खाओ जे पियो तर परमेश्वरको महिमा हुने कुरा गर भनेको छ। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ बनाउनु भएको हो भनेर हामी खाने कुरामा पिउने कुरामा गलत शिक्षा दिनु हुँदैन, त्यो कुरामा हामी लाग्नु हुँदैन। हालेलुया, हालेलुया। पहिला पहिला मैले विश्वास गर्दाखेरि त्यहाँ हाम्रो दिमाहरू हुनुहुन्थ्यो, मेरो दिमा सासू हुनुहुन्थ्यो, अनि हाम्रो दिदीहरू हुनुहुन्थ्यो विश्वास गरेको पहिला। अनि उहाँहरूको शिक्षा के हो भन्ने गर्दाखेरि परमेश्वरले नै यो रक्सी बनाउनु भएको केही हुँदैन भन्नुभएको थियो क्या मलाई। अनि चिसो लाग्दा त रक्सी, लोकल रक्सी के कोदोको खाँदा हुन्छ भन्नुभएको थियो, नभन्दै मैले पनि खाएकै हो। किन भन्दा गर्दा उहाँले खानुहुन्छ भन्नु नि त, फेरि प्रार्थना गरेर पो खाएको त रक्सी, अचम्म लाग्छ के। अनि फेरि मेरो एउटा बानी के थियो भन्ने गर्दा, तर त्यस्तो धेरै त म खाने होइन, होइन, कहिले कसो उहाँले दिनुभएको बेलामा। अनि मेरो बानी चाहिँ के हो भन्ने गर्दा हेर्नु है, रक्सी त खाइरहेको छु होइन, तर म यस्तो प्रार्थना चाहिँ गर्थेँ क्या, किन हो किन हाम्रो दिदीहरू चाहिँ भन्नुहुन्थ्यो रक्सी खायो अब कसरी जुठो मुठो प्रार्थना गर्नु भन्नुहुन्थ्यो। म चाहिँ अब परमेश्वरले दिएको खाएपछि त झन् गर्नु पर्यो भने म यति जोसिन्थेँ क्या म। तर परमेश्वरको बोलावट मेरो फरक थिएछ क्या मेरो जीवनमा। मैले विचार गर्छु रक्सी खाएर पनि म चाहिँ सुतिहाल्ने होइन क्या, कस्तो जोस आउने। प्रार्थना त कति गर्थेँ। अनि मेरो दिदीहरूले भन्नुहुन्थ्यो मलाई, तँ चाहिँ धेरै परीक्षामा पर्छस् होला, किन भन्दै गर्दा कति अगाडिको विश्वासीहरू त यत्तिको जोसिँदैन, तँ चाहिँ जोसिरहेको छस् भनिराख्नु ने। जोस भन्ने त मेरो पहिला त यस्तो थियो सुरुवातीहरूमा, आम्मामा यति जोस, मरेको मान्छे बढाउँछु जस्तो जोस थियो क्या त्यो बेला मेरो। त्यही भएर दिदीहरूले रक्सी खाएर उनीहरू सुत्ने, म चाहिँ प्रार्थना गर्ने आराधना गर्ने। तर के भन्दै गर्दा उहाँलाई पनि उहाँको अगुवाले त्यही कुरा सिकाउनु भयो के। समस्या चाहिँ यहाँ हो, खास उहाँ पनि गलत होइन नि त होइन, उहाँहरूको अगुवाले त्यही सिकाउनु भयो। अब हो पनि रक्सी खाँदा पनि चिसो जान्छ नि, थाहा छ नि होइन, कोदोको खाटी रक्सीले साँच्चै तताएर खाँदा चिसो जान्थ्यो। हामी राईको छोरी, हामीलाई थाहा छ नि त्यो कुरा। तर वास्तवमा यो कुरा जब जब वचन पढ्दै गएँ, यो त खास त नखानु पर्ने रहेछ। हालेलुया। कतिजना तपाईँहरूले पनि खानु भएको होला नि है, विश्वास गरेर थाहा नपाएर। तर म जब काठमाडौँ आएँ नि, मलाई खुल्दुली भयो नि त यो बारेमा त धेरै। अनि पास्टरलाई मैले सोधेँ, अनि यो के भन्छ हौ यसले, यो बारेमा मलाई त यसो यसो भन्नुहुन्थ्यो भनेर भन्दै गर्दा उहाँले यो नखानु नचाख भनेको छ, कहाँ यो त परमेश्वरको राज्यको हकदार हुँदैन भनेको छ, कहाँ खाएको हौ भन। त्यो वचन सुनेको दिनदेखिको आज मेरो मुखमा एक थोपा पनि परेको छैन अशुद्ध कुरो। हालेलुया, हालेलुया। जब मैले त्यो वचन सुने एक थोपा पनि, त्यहाँदेखि त बानी भएपछि त मान्छेलाई खाउँ खाउँ त लाग्छ नि है, भुटेको मासु देख्दै गर्दा। त्यो सुँगुरको मासु चाहिँ झन् भुटेको होस् कि, साँच्चै हो, म झुटो बोल्दिनँ, मलाई खाउँ खाउँ लाग्थ्यो। तर मैले कन्ट्रोल गरेँ म आफूलाई, मैले वचन जानेको छु, अब यो कुरा गर्नु हुँदैन भनेर जब मैले त्यो कुरा सिकेँ, त्यहाँदेखिको एक थोपा मुखमा पनि परेको छैन। हालेलुया। त्यस कारणले गर्दा खानेकुरामा होसियारी हुनुहोस् तपाईँहरू। कतिजनाले चुरोट खानुहुन्छ भन्दैमा तपाईँहरू नखानुहोस्, जाँडस खानुहुन्छ भन्दैमा तपाईँहरू नखानुहोस्, बियर खानुहुन्छ भन्दैमा नखानुहोस्, किनभने आज तपाईँहरूले वचन जान्नुभएको छ। हालेलुया। आज तपाईँहरूले वचन जान्नुभएको छ। यहाँनिर यस्तो स्पष्ट भनेको छ, अनि निन्दा गर्ने लुटाहरू परमेश्वरको राज्यको हकदार हुँदैन भनेर भनेको छ। त्यस कारणले गर्दा हामी होसियारी हुनुपर्छ। यहाँनिर हामी हेर्छौँ भने प्रकाशको पुस्तकमा म तपाईँहरूको माझमा गएँ, 21:8। आज अलिक वचन लामै हुन्छ होला, तर पनि म तपाईँलाई एकदम स्पष्ट गराउन चाहन्छु यो पापमय स्वभावको बारेमा चाहिँ है, ढिलो भए तापनि। यहाँनिर प्रकाशको पुस्तक 21:8ले भन्छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुट्टा बोल्ने सबैको हिस्सा आगो र गन्धक अनि दन्कने कुण्डमा हुनेछ। यो चाहिँ दोस्रो मृत्यु हो। हालेलुया। यदि तपाईँ हामी पापमय स्वभाव जानेर पनि पाप गर्नेछौँ भने तपाईँ हामीलाई याद होस्, तपाईँ हामी दोस्रो मृत्युको पर्खाइमा छौँ। तपाईँ हामीलाई याद होस्, यदि हामी जानी जानी पनि यो कुरा गर्दैछौँ भने चाहिँ तपाईँ हाम्रो चाहिँ दोस्रो मृत्यु हुँदैछ। जब दोस्रो मृत्यु हुन्छ, कसैले पनि तपाईँ हामीलाई बचाउन सक्दैन। त्यस कारणले गर्दाखेरि एकदम कडा कडा आज्ञा यहाँ छ। त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ परमेश्वरको वचनमा जिराख्नुपर्छ। हालेलुया। अनि म यहाँनिर हितोपदेश 17:14लाई पनि म पढ्नेछु हो। तपाईँले यदि पाउनुभयो भने पढिदिनुहोस्। हितोपदेश 17:14ले भन्छ, यो चाहिँ झगडा गर्ने को को हुनुहुन्छ है, झगडा गर्नेहरूलाई हो। कलह सुरु हुनु बाँध भत्किनु जस्तो हो, त्यसैले वाद विवाद चर्किनुभन्दा अघि नै त्यसलाई चाहिँ बन्द गर भन्छ है। आज हामी हेर्छौँ भनेदेखि चाहिँ कलह भनेको के हो? झगडा हो। झगडा गर्नु भनेको चाहिँ बाँध फुट्नु हो। बाँध भनेको चाहिँ के हो भन्ने गर्दा हामी जब पानीहरू आउँछ अनि पानीलाई चाहिँ हामी कतै सिँचाइ गर्नको लागि अथवा केही गर्नको निम्ति चाहिँ हामी यसरी बाँध्छौँ है, पर्खाल लाउँछौँ, पर्खाल लगाएर ठुलो ड्याम बनाउँछौँ, पोखरी जस्तो बनाउँछौँ, त्यसलाई चाहिँ बाँध बाँध्नु भन्छ अथवा त्यो चाहिँ बाँध हो है। अनि त्यो चाहिँ के हो त? झगडा गर्नु भनेको चाहिँ त्यो बाँध फुट्नु जस्तो हो। बाँध फुटिसके पछाडि त्यो पानी के हुन्छ? पोखिन्छ है। त्यो बाँधमा जम्मा भएको पानीहरू त्यो बाँध फुटे पछाडि पोखिन्छ। अनि झगडा गर्नु भनेको पनि त्यही हो। यदि तपाईँ हामी झगडा गर्दैछौँ भने परमेश्वरको आत्माले भरिएको हाम्रो हृदयहरू चाहिँ के हुन सक्छ? पोखिन सक्छ। तपाईँ हामीलाई परमेश्वरले अभिषेकले भरिएको छ, त्यो अभिषेकहरू पोखिन सक्छ। तपाईँ हाम्रो प्रेम, श्रीमान श्रीमती होला, मण्डली होला, दिदी बहिनी होला, दाजु भाइ होला, त्यो बिचमा भएको प्रेमहरू चाहिँ के हुन सक्छ? प्रेमको बातहरू फुट्न सक्छ है। छिमेकीहरूसँग झगडा गर्दैछ भने छिमेकीहरूसँग गरिने त सम्बन्धको बातहरू फुट्न सक्छ। मण्डलीसँग झगडा गर्दैछ भने त्यो मण्डलीसँग बाँधेको त बातहरू फुट्न सक्छ। जब त्यो बातहरू फुट्छ, त्यो बगेको पानी चाहिँ केही न कामको हुन्छ। जुन कामको निम्ति जम्मा गरेको थियो त्यो पानी, तर त्यो जब फुट्छ केही न कामको हुन्छ। त्यस कारणले गर्दा हाम्रो झगडा गर्ने बानी छ, एकछिन एकछिन किचिङ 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 गर्ने बानी छ भने हामीले याद गरौँ, श्रीमान श्रीमतीको बिचमा हामी झगडा गरिरहेको छौँ भने हामीलाई याद होस्, हाम्रो श्रीमान श्रीमतीको सम्बन्धको बातहरू फुट्दैछ। हाम्रो परिवारमा दिदीबहिनी दाजुबहिनी बिच हामी लफडा झगडा गर्दैछ भने हामीलाई याद होस्, हाम्रो त्यो सम्बन्ध, हाम्रो त्यो प्रेमको बातहरू फुट्दैछ। हामी मण्डलीसँग झगडा गर्दैछौँ, लफडा गर्दैछौँ भने याद होस्, परमेश्वरसँगको त्यो हाम्रो सम्बन्धको बातहरू फुट्दैछ। त्यस कारणले गर्दा झगडा भन्ने कुरा चाहिँ तपाईँ हामीले रोक्न आवश्यकता छ। भलै मैले भने जस्तो पनि कोही हुँदैन, तपाईँ हामी भने जस्तो कोही हुँदैन, तर असल कुरालाई चाहिँ तपाईँ हामीले पछ्याउनु पर्छ। असल कुरालाई चाहिँ तपाईँ हामीले पछ्याउनु पर्छ। यदि झगडा गर्ने मान्छे झगडालु छ अथवा हामीले असल भनेको कुरा टेर्दैन भने उसको लागि तपाईँ हामीले गर्न सक्ने केही छैन, परमेश्वरले मात्रै गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले चाहिँ निरन्तर उपवास बसेर गोडा टेक्ने सिवाय केही पनि छैन। हालेलुया, हालेलुया।
त्यस कारणले गर्दा तपाईँ हाम्रो झगडा गर्ने बानी छ, लफडा गर्ने बानी छ। याद होस्, यदि हामी मण्डलीसँग झगडा गर्दैछौँ, लफडा गर्दैछौँ भने पनि तपाईँ हाम्रो सम्बन्ध परमेश्वरसँग, मण्डलीसँग चाहिँ टाढा टाढा हुँदैछ है। अनि कतिचोटि लाग्छ तपाईँ हामीलाई मान्छेसँग बाँच्दै गर्दा, लफडा गर्दै गर्दा मान्छेसँग त टाढा भएको हो नि, यसले के गर्छ र भन्ने लाग्छ। तर वचन स्पष्ट छ, त्यो झगडा गर्ने व्यक्ति चाहिँ के हुँदैन, परमेश्वरको राज्यको हकदार हुँदैन। हालेलुया। हामी अझ मान्छेसँग मात्रै टाढा हुँदैनौँ, मण्डलीसँग मात्रै टाढा हुँदैनौँ, तर झगडा गर्ने व्यक्तिहरू चाहिँ नि परमेश्वरको राज्यको हकदार हुँदैन भनेर वचनले भनेको छ। त्यस कारणले गर्दाखेरि हामी सोध्छौँ मान्छेसँग झगडा गरेर के हुन्छ, मण्डलीसँग टाढा भएर के हुन्छ, त्यो फल्नासँग टाढा भएर के हुन्छ। सबै हाम्रो आजसम्म यतिमै सीमित भएको छ हाम्रो सोच। तर यदि तपाईँ हामी जे कुरामा जोसँग झगडा गर्छौँ, परमेश्वरको राज्यबाट चाहिँ हामी टाढा जाँदैछौँ है। त्यस कारणले गर्दा तपाईँ हामी झगडा गर्नु हुँदैन। अब यहाँनिर भनेको छ याकुब 3:16 भन्छ, त्यहाँ चाहिँ डाहा र स्वार्थीपनको बारेमा मजाले लेखेको छ, तपाईँले हेर्नुहुन्छ है। त्यहाँ डाहा गर्नु हुँदैन भन्ने कुरा छ, स्वार्थीपन हुनु हुँदैन भन्ने कुरा छ। हामी कतिचोटि चाहिँ खालि स्वार्थको लागि मात्रै हिँड्छौँ। मण्डली आएको स्वार्थको लागि, निको हुन्छु भनेर, येशू ख्रीष्टलाई विश्वास गरेको चङ्गाइ पाउँछु भनेर, उद्धार मुक्ति त टाढै होस्, आशिष पाउँछु भनेर, खालि हाम्रो स्वार्थ, खालि हाम्रो स्वार्थ है। अनि हामी कतिचोटि मण्डली पनि आउँछौँ, म निको हुन्छु भनेर, आशिष पाउँछु भनेर, अनि आशिष पनि पायो, अनि छोराछोरी राम्रो हुन्छ भनेर छोराछोरी पनि राम्रो भयो, अनि फेरि मण्डली नराम्रो। त्यहाँदेखि चाहिँ जब सबै कुरा भइसक्यो तब चाहिँ अब बिस्तार बिस्तारै मण्डलीदेखिको टाढा जानुपर्छ। यो चाहिँ स्वार्थी हो, यो चाहिँ स्वार्थपन हो। स्वार्थपन चाहिँ के हो त? आज मेरो लागि कोही व्यक्तिलाई म प्रयोग गर्दैछु, त्यो स्वार्थीपन हो है। आज हाम्रो चङ्गाइको लागि मात्रै हामीले मण्डलीलाई प्रयोग गर्दैछौँ, छुटकाराको लागि मात्रै हामीले मण्डलीलाई प्रयोग गर्दैछौँ, आशिषको लागि मात्रै हामीले परमेश्वरलाई प्रयोग गर्दैछौँ, चङ्गाइको लागि मात्रै हाम्रो येशू ख्रीष्टलाई चाहिँ हामीले प्रयोग गर्दैछौँ। यदि यो कुरा गर्छौँ भने तपाईँ हामी स्वार्थी हौँ। यो कुरा तपाईँ हामीले जानौँ, तपाईँ हामी चाहिँ स्वार्थी हौँ यो कुरा गर्दैछौँ भनेदेखि। के कुरामा हामी अल्झेको छौँ? यही कुरामा हो नि है, यही कुरामा हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यदि स्वार्थी हौँ भने पनि परमेश्वरको राज्यको हकदार बन्ने छैनौँ है। यो कुरामा हामी छौँ भने पनि। अब अर्को कुरा रोमी 13:13 चाहिँ पियकपन, जो चाहिँ पिउनेहरूको लागि त्यहाँ कडा जवाब दिएको छ है। एकदम पिउनु पनि हुन्छ नि एक स्वाद भन्नेहरूको लागि हो त्यो वचन चाहिँ। फेरि रोमी 13:13 भन्छ, दिउँसो जस्तै गरी हामी ठिकसँग चलाऊ, मोज मजा पियकपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन भनेर वचनले भन्छ। अनि आज हामी चाहिँ ठिकसँग चलाउँ। यहाँनिर भन्छ दिउँसो जस्तै। दिउँसो चाहिँ किन यहाँ जोड्यो भन्ने गर्दा दिउँसो चाहिँ छर्लङ्ग हुन्छ, उज्यालो हुन्छ, अनि सबैजनाले गलत कुरा गर्नलाई पनि के गर्छ, डराउँछ होइन। पाप गर्नलाई मान्छेहरू दिउँसो धेरै डराउँछ, तर रात परेपछि पाप गर्ने मान्छेहरूले के गर्छ, पाप गर्छ। त्यस कारणले गर्दाखेरि आज यो कुराहरूबाट चाहिँ तिमीहरू चाहिँ दिउँसोमा जस्तै के गर, आज तिमीहरू चाहिँ जस्तो दिउँसो तिमीहरूले गर्छौ त्यस्तै रातमा पनि गर अथवा अन्धकार पनि गर। त्यस कारणले गर्दा यो पियकपन, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन। अनि मोज मजामा कतिजना हामी विश्वासीहरू चाहिँ खालि मोज मजामा है हामी भाग लिन्छौँ। आफूलाई फेरि आफ्नो परिवारलाई त होइन कि आफैलाई चाहिँ, मलाई चाहिँ के कुरा गर्दा मजा लाग्छ खुब त्यो कुरामा हामी पछि पर्छौँ। श्रीमतीले के कुरा चाहेको त्यो पनि छैन, छोराछोरीले के कुरा चाहेको त्यो पनि छैन, परमेश्वरले के कुरा चाहेको त्यो कुरा पनि छैन। हामी खालि आफ्नो मोज मजा, मलाई चाहिँ कसो गर्दा आनन्द आउँछ, कसो गर्दा शान्ति मिल्छ, खालि त्यही मोज मजाको पछि हामी लाग्छौँ। तर यहाँनिर भन्छ मोज मजामा पनि तिमीहरू नचल है। हामीलाई कतिजनालाई लाग्छ, जवानहरूलाई पनि कतिचोटि लाग्छ, सेवा सङ्गति जाउँ भन्दाखेरि उनीहरूलाई आनन्दै आउँदैन, मजै लाग्दैन। तर साथीहरूको घरतिर डुली हिँड्नु, बजारतिर डुली हिँड्नु, है। मजा आउँछ आउँदैन जवानहरूलाई? आउँछ आउँदैन भन्नुहोस् त? आउँछ नि है। यसो घुमी हिँड्नु, फिर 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 हावा खाइ हिँड्नु पिपलको बोटतिर मजा आउँछ आउँदैन? आउँछ नि जवानहरूलाई यो कुरा गर्नु है। चटपटे खाइ हिँड्नु मजा आउँछ। त्यो चाहिँ जवानहरूको लागि हो। यसो गर्नुको लागि मजा आउँछ र नै त्यही कुरामा उनीहरू लाग्छ। तर वचनले भन्छ मोज मजामा पनि तिमीहरू पछि नलाग है। जवानहरू पनि कतिचोटि सोध्दैन, मेरो बाबुआमाले के कुरा गर्दैछ मेरो लागि, कति आँसु बगाएको छ, मेरो मम्मीले मेरो बाबाले कतिचोटि मलाई घोडा टेकेको छ, कसरी खुवाएको छ, कसरी पढाएको छ। जवानहरूले यो कुरा पनि सोच्दैन, खालि आफ्नो मोज मजा है। आफूले भने जस्तो लाउनु पाए आनन्दित हुने, भनेको जस्तो खानु पाए आनन्दित हुने, भनेको ठाउँमा जानु पाए आनन्दित हुने। जवानहरू यस्तै हो। जवान मात्र होइन, कति त बुढापाकाहरू पनि यस्तै छन्। के जवानहरूलाई पनि दोष दिनु, बुढापाकाहरू, छोराछोरीको बाउहरू है, आफ्नै आनन्दको लागि कुद्ने, आफ्नो श्रीमतीले गरेको दुःखलाई नदेख्ने, परमेश्वरले गर्नुभएको अनुग्रहलाई नदेख्ने, जतातता धुधु उते उतु कुदु भन्थ्यो पोरपोरार, त्यस्तै खालको छौँ हामी पनि है। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी मोज मजामा कुद्न हृदय मनपर्छ भने त्यो कुरालाई पनि तपाईँहरूले बन्द गर्नुपर्छ। यस्तो व्यक्तिहरू पनि परमेश्वरको राज्यको हकदार बन्दैन भनेर वचनले भनेको छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनभन्दा टाढा जान सक्दैनौँ। यदि सक्छौँ भने त्यो चाहिँ दोस्रो मृत्यु हो है। दोस्रो मृत्यु तपाईँ हामीले कुरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी एकदम मोज मजा, विशेष गरेर जवानहरूलाई यो कुरा, तपाईँलाई जे जे गर्नु मजा लाग्छ त्यो कुरा मात्रै ध्यान नदिनुहोस्। कम्तीमा पनि तपाईँहरूले अब यत्तिको जवान जवानी भएर बुझ्नुपर्छ, मेरो बाबुआमाले गरेको दुःख, मण्डलीले गरेको सङ्घर्ष, मण्डलीले टेकेको घोडा, त्यो कुरा चाहिँ अब जवानहरूले बुझ्नु सक्नुपर्छ। सधैँ हामी बालक भएर हुँदैन, सधैँ हामी सानो भएर मात्रै हुँदैन। त्यस कारणले गर्दा हामी मोज मजाको पछि मात्रै पनि नलागौँ। अर्को कुरा याकुब 1:20 भन्छ, यो चाहिँ रिस र क्रोधको लागि छ है। म सरल भन्छु, तपाईँले वचन हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के छ भन्ने गर्दा क्रोधले अथवा रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई ल्याउँदैन भनेको छ। त्यस कारण कतिजनाको रिसिहाल्ने बानी छ, कतिजनाको बेसरी क्रोधमा भइराख्ने बानी छ, कतिजनाको बानी चाहिँ कस्तो हुन्छ भने आफूलाई मन पर्दा मात्रै खुसी हुने, आफूलाई आनन्द मजा लाग्दा मात्रै आनन्दित हुने, खुसी हुने, हाँस्ने बानी छ। तर त्यो पनि होइन है, किनभने रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई ल्याउँदैन भनेको छ। त्यस कारणले गर्दा हामी बिना काममा पनि रिसाइराख्छौँ भने पनि एकदमै यो कुरा याद गर्नुपर्छ। बिना काममा कसैको त एकदम बिना काममा रिसाइराख्ने बानी हुन्छ। तर तपाईँ हामी बिना काममा बिना कारण रिसाइराख्नु पनि हुँदैन। यदि त्यो बानी हामीमा छ भने त्यो बानीलाई तपाईँ हामीले कन्ट्रोल गर्नुपर्छ। हालेलुया, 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 हालेलुया। तपाईँहरू कता हराउँदै हुनुहुन्छ? म हराउँदैछु कि तपाईँहरू हराउँदै हुनुहुन्छ है? त्यस कारणले गर्दाखेरि यहाँनिर 1 तिमोथी 5:20 चाहिँ लेखेको छ, त्यहाँ पाप गरिरहनेलाई चाहिँ मान्छेको सामुन्ने हप्काऊ है भनेर वचनले भनेको छ। तपाईँहरूलाई लाग्यो होला अहिले पास्टरले धेरै हप्काए जस्तो लाग्यो होला है, तर त्यहाँ पाप गरिरहनेलाई चाहिँ मान्छेको सामने हप्काऊ पनि भनेको छ वचनले है। तपाईँहरूलाई हामी कतिचोटि मण्डलले यो नगर त्यो नगर भन्छ गाली पनि गर्छौँ, कति तपाईँहरूलाई लाग्छ पनि होला होइन, गाली मात्रै गर्छ, कराउँछ मात्रै, मण्डली गयो भेटो कराउँछ मात्रै, तर त्यही कराइमा चाहिँ जीवन छ। हालेलुया, हालेलुया। त्यही कराइमा चाहिँ जीवन बगिरहेको छ। हालेलुया। येशू ख्रीष्ट पनि रिसाउनु भयो। कति बेला रिसाउनु भयो भन्नुहोस् त? येशू ख्रीष्ट कति बेला रिसाउनु भयो है? कतिचोटि पत्रुसलाई त शैतान त दूर होइज भनेर भन्नुभयो। अनि त्यहाँनिर चाहिँ परमेश्वरको मन्दिरमा चाहिँ सबै भेडाहरू लिएर अथवा व्यापार गरिरहेको बेलामा चाहिँ सबै मन्दिरहरू भत्काइदिनु भयो। त्यति बेला नि येशू ख्रीष्ट रिसाउनु भयो। त्यस कारणले गर्दा हामीलाई एउटा कुरा याद हुनुपर्छ, परमेश्वरले तपाईँ हामीलाई प्रेम मात्रै गर्नुहुन्न। उहाँ यदि हामी परमेश्वरको इच्छा विपरीत जिउँदैछौँ भने रिसाउनु पनि हुन्छ भनेर जान्नुपर्छ। हालेलुया। मण्डलीको अगुवाहरू पनि त्यही, सधैँ मण्डलीको अगुवाहरू खुसी भएर प्रेम मात्रै गरिराख्दैन, तर कहिले कहिले त्यस्तै परिस्थिति आयो भने रिसाउनु पनि बाध्य हुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ, मैले किन आज यो कुरा भन्दै गर्दा धेरैचोटि यो कुराहरूमा मानिसहरूले खेलाची गरेर कतिजनाले मैले सुने, अगुवाहरूले नै भनेको एक कप दुई कप रक्सी नखा भनेर वचनमा कहाँ भनेको छ, हुन्छ भनेको पनि सुन्यौँ है। त्यो भन्ने छिमेकीहरू हाम्रै मण्डली वरिपरि हुनुहुन्छ। भोलिको दिनमा हाम्रो मण्डली परिवारहरूलाई त्यो कुरा थाहा भयो भने त कतिलाई त खानु मन लागेको होला, म जस्तै पोपबाट भएको जस्तो छ कि बा, खाइदिनु भयो भने के गर्नु है? खाइदिनु भयो भने के गर्नु? कतिजनाको झगडा गर्ने बानीलाई झगडा नगर भनेर कहाँ झगडा गर्ने बानी भएको मान्छेलाई फेरि त्यो हुन्छ नि त, बच्चालाई केही फरक पार्दैन, अलिअलि त परमेश्वरले क्षमा गर्नुहुन्छ। खालि परमेश्वरले क्षमा गर्नुहुन्छ भने मात्रै तपाईँ हाम्रो मनस्थितिमा छ। तर यति चाहिँ थाहा हुनुपर्छ विश्वासीलाई, उहाँले असल काम गर्नुभयो भनेदेखिको के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, आशिष दिनुहुन्छ। तर हामी बार बार उहाँलाई क्रुसमा टाँगिरह्यौँ भने उहाँले चाहिँ तपाईँ हाम्रो निम्ति नै हो नर्क बनाएको है। नर्क पनि छ नि, स्वर्ग मात्रै छैन, नर्क पनि छ। हेर्नु हो, परमेश्वरको आज्ञा पालन नगर्नेहरूको लागि चाहिँ त्यो नर्क पनि बनाउनु भएको छ उहाँले। त्यो कुरा चाहिँ याद हुन तपाईँ हामीलाई आवश्यकता छ। हालेलुया, हालेलुया, हालेलुया। अब यहाँ अलिकति म अगाडि गएर वचन सक्छु, अलिकति उत्पत्तिको पुस्तकमा। अब फेरि यो यत्रो पछाडि भन्दा भन्दा अगाडि भन्न भनेदेखिको है गाह्रो होला, समय गइसकेको छ, मलाई थाहा छ। तर म यो कुरालाई चाहिँ स्पष्ट गराउन चाहन्छु भनेर नै म आज समय गए पनि वास्ता गरिराखेको छुइनँ है। किन भन्दै गर्दा यहाँनिर एउटा कुरा के छ भन्दै गर्दा उत्पत्ति 2:16 र 17 पढेँ है मैले। अनि उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखहरूका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। त्यो बगैँचामा दुईटा फल दिने कसले बनाउनु भएको? कसले बनाउनु भएको? कसले सृष्टि गर्नुभएको? कसले भन्नुहोस् त? परमेश्वरले नै हो। सुन्दै हुनुहुन्छ? अब म यता आउँदैछु। परमेश्वरले नै बनाउनु भएको त बगैँचाको असल ज्ञान खराब ज्ञान दिने रुख, जीवन दिने रुख पनि परमेश्वरले नै बनाउनु भएको हो त्यो अदनको बगैँचामा। तर परमेश्वरले के भन्नुभएको थियो? त्यो असल ज्ञान र खराब ज्ञान दिने रुख चाहिँ, रुखको फल चाहिँ तैँले खाइस् भने के हुन्छ भनेको थियो? मर्छस् भनेको थियो। परमेश्वर त पहिला नै भन्नुभएको थियो नि। त्यहाँनिर के गर्यो? आदम र हव्वाले चाहिँ त्यही कुरालाई खायो अनि उनीहरू चाहिँ आत्मिक रूपमा मृत्यु भयो। हालेलुया। यहाँ पहिला नै त मरेछस् भनेको थियो। तब के भयो? उसले खायो अनि ऊ चाहिँ आत्मिक रूपमा के भयो? मरेको छ है। महिमित शरीरबाट प्राकृतिक शरीरमा ऊ चाहिँ परिवर्तन भएको छ आदम र हव्वा चाहिँ। त्यस कारणले गर्दा तपाईँ हाम्रो सोच कतिचोटि परमेश्वरले नै बनाउनु भएको हो सबै कुरा, तर एउटा कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ, असल कुरा र खराब कुरा चाहिँ छुट्याउने ज्ञान बुद्धि पनि परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। हालेलुया, हालेलुया। यो पाप हो, यो अधर्म हो, यो धर्म हो, यो असल कुरा हो भन्ने छुट्याउने ज्ञान बुद्धि परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले नै बनाउनु भएको खाँदा हुन्छ, परमेश्वरले नै गर्नुभएको गर्दा हुन्छ, त्यो होइन। यदि तपाईँ हामी त्यो कुरा गर्दैछौँ भने तपाईँ हामी चाहिँ दोस्रो मृत्युलाई पर्खिरहेका छौँ है। अनि यहाँनिर हामी हेर्छौँ भने यहाँ 3 चाहिँ के थियो भन्ने गर्दा यहाँ 3 को म 2 3लाई पनि पढ्नेछु। तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु, नछुनु, नत्र त तिमीहरू मर्नेछौ। स्त्रीले चाहिँ सर्पलाई यो कुरा भन्दैछ। परमेश्वरले के भन्नुभएको थिएछ त्यसलाई चाहिँ? नछुनु, खानु त परिजाओस्, नछुनु, नखानु, न त तिमीहरू मर्छौ भनेर स्त्रीलाई भनेको रहेछ। तर त्यो भन्दै गर्दा पनि स्त्रीले चाहिँ के गर्यो? खाएको कारणले चाहिँ के भयो? मृत्यु आयो। त्यस कारणले गर्दा हामी सुरुवातीदेखि हेर्छौँ भने परमेश्वरले सबै कुरा बनाउनु भएको छ। स्वर्ग छ, नर्क पनि छ, दुःख छ, सुख पनि छ, है, अभाव खाँचो छ, प्रशस्तता पनि छ, है, सबै कुरा छ नि। पाप छ, क्षमा पनि छ। परमेश्वरले नै सबै कुरा गर्नुभएको, बनाउनु भएको। जीवन छ, मृत्यु पनि छ, है। हामी हेर्छौँ भनेदेखिको परमेश्वरले चाहिँ सन्तानहरू उत्पादन गर्दै गर्दा पनि परमेश्वरले नै करारको सन्तान इसहाकलाई पनि दिनुभयो। अर्को कुरा चाहिँ उता श्राप लगाउने, परमेश्वरलाई अनादर गर्ने अथवा परमेश्वरलाई नपुज्ने को पनि उहाँले दिनुभयो। इस्माइल पनि परमेश्वरले नै बनाउनु भयो। सृष्टिकर्ता त परमेश्वर हुनुहुन्छ नि त। इस्माइललाई सृष्टि गर्ने पनि परमेश्वर हो, इसहाकलाई सृष्टि गर्ने पनि परमेश्वर नै हो, है। जहिले पनि हामी हेर्छौँ भनेदेखि असल कुरा छ, खराब कुरा छ, है। हरेक सृष्टिलाई हेर्नुहोस्, है, हरेक सृष्टिलाई हेर्नुहोस्, सबै कुरा छ। यदि जीवन छ भने मृत्यु पनि उहाँले बनाउनु भएको छ, स्वर्ग छ, नर्क पनि छ। यदि हामी परमेश्वरको आज्ञालाई भङ्ग गर्छौँ भने त्यो नर्क तपाईँ हाम्रै लागि हो, अरूको लागि होइन, वन्यजन्तुहरूको लागि होइन। आजको वचनद्वारा यही कुरा म भन्न चाहन्छु, जसले चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्छ। येशू ख्रीष्टले यही कुरा भन्नुभयो, मेरो पिताको आज्ञा पालन गरे मात्रै स्वर्गमा पस्नेछ भनिकन भन्नुभएको छ। त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्ने विश्वासीहरू हौ। हालेलुया, हालेलुया। तपाईँ हामी चाहिँ परमेश्वरको योजनालाई पुरा गर्ने विश्वासीहरू बनौँ, व्यक्तिहरू बनौँ, जातिहरू बनौँ। हामी कहिले पनि अब मन मस्तिष्क नहोस् कि त्यो परमेश्वरले बनाउनु भएको जाँडरक्सी, परमेश्वरले नै बनाउनु भएको त्यो ठाउँ, परमेश्वरले नै गर्नुभएको यो ठाउँ के हुन्छ र? यदि हामी यो कुरामा कहिले पनि जानु हुँदैन, मण्डली विश्वासी कहिले पनि यो कुरामा जानु हुँदैन। परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ नि, हो, क्षमा गर्नुहुन्छ, तर हरेक कुराको परमेश्वरसँग पनि सीमा छ। परमेश्वरले पनि सीमा तोकिदिनु भएको छ, है। उहाँले समुद्रलाई त भन्नुभएको छ अयुबको पुस्तकमा, मैले समुद्रको पनि के गरेको छु? सीमा तोकिदिएको छु। यदि परमेश्वरले त्यो समुद्रको चाहिँ सीमा नतोकिदिनु भएको थियो भने त होइन, यत्रो यत्रो नदी बगेर जान्छ, चुर्लुमै डुबाउनु पर्ने नि। तर त्यो कसरी रोकिएको छ त्यो पानी? हामी विचार गरौँ न, कसरी यत्रो समुद्रहरू चाहिँ आज रोकिरहेको छ भन्दै गर्दा हरेक कुराको सीमा परमेश्वरले बनाउनु भएको छ। हालेलुया। त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ परमेश्वरको सीमाभन्दा बाहिर जानु हुँदैन। चाहे अभाव होस्, गाह्रो होस्, खाँचो होस्, गाह्रो होस्। मैले भनिनँ, मलाई त रक्सी छोड्नु कम्ता गाह्रो भयो सुरुमा। रक्सी भुटेको मासु देख्दै गर्दा रक्सी खाउँ खाउँ भएको थियो, तर छोडे त सकिँदो रहेछ त। परमेश्वरमा के कुरा छ असम्भव है? परमेश्वरमा सबै कुरा सम्भव छ। त्यस कारणले गर्दा म जवानहरूलाई, मण्डली परिवार सबैजनालाई भन्छु, एक स्वाद खाँदैमा केही हुँदैन भनेर तपाईँहरू अशुद्ध कुरामा पनि नलाग्नुहोस्, अपवित्र कुरामा नलाग्नुहोस्, झैँ झगडा गर्नेतिर नलाग्नुहोस्, स्वार्थीपनमा नलाग्नुहोस्, चोर्नु लुट्नु, अभाव भयो भन्दैमा अर्काको पैसा चोर्नु जानु मिल्छ त? हामी जानु मिल्दैन है। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकदमै धेरै सचेत हौँ है। सबै कुरा हामी विश्वासीहरू छिमेकीहरूसँग असल तरिकाले मिलेर बसौँ, मण्डलीसँग असल तरिकाले मिलेर बसौँ, परिवारहरूमा असल तरिकाले मिलेर बसौँ। छिमेकी छिमेकीहरूले साथ सिमाना कसैले कसैको नमिच्नुहोस् है। म एकदम आग्रह गर्छु। हाम्रो छिमेकीहरूको चाहिँ कतिजनाको चाहिँ यति यति बारी मिच्ने चलन हुन्छ। मेरो घरमा त्यस्तै त्यस्तै एकजनाले मिच्या मिच्या उसको घर बारीमा टन्न घाँस हुन्छ, खालि हाम्रो बारीमा आउने चोर्नु।
है। कति त्यस्तो बानी हुन्छ, आफूसँग भएर पनि खालि अर्काको क्या लोभ गर्ने, त्यो चाहिँ लोभको आत्मा, अर्कालाई चोर्ने बानी। यस्तो कुरा गर्नु हुँदैन तपाईँ हामीले। जब हामी पापमय स्वभावमा बढ्छौँ नि, गाजङ गुजुङ भइहाल्छ हाम्रो जीवनमा। यो पापमय स्वभाव जतिवटा कुरा छ नि हामीभित्र छ नि, परमेश्वरको उपस्थितिमा जानै मन लाग्दैन, प्रार्थनै गर्नु मन लाग्दैन है। यही पापमय स्वभाव तपाईँ हाम्रो बिचमा भएको कारणले सङ्गतिहरूमा निरन्तर जानु मन नलाग्ने, परमेश्वरको उपस्थितिमा डुब्नु मन नलाग्ने, परमेश्वरले के भन्छ तिर होइन, कसले कसरी गर्छ एकदम निन्दा गर्ने हो। हामीभित्र पापमय स्वभाव भएको कारणले त्यो पापले चाहिँ परमेश्वरको उपस्थितिलाई अनादर गरेको अथवा मन पराउँदैन। त्यस कारणले गर्दा एकदमै धेरै तपाईँलाई म होसियारी गराउँछु। हुन्छ, परमेश्वरलाई नि महिमा भएको होस्। आजको वचनद्वारा तपाईँ हामी सबैजना आशिषित भएका छौँ। परमेश्वरले तपाईँ हामीलाई परमेश्वरको असल बाटोमा हिँड्नको निम्ति सबैजनालाई सही ज्ञान बुद्धि परमेश्वरले दिनुभएको होस् भन्दै म आजको वचनलाई यहीँ राख्दछु।